नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, इजरायलमा हुन गइरहेको अन्तर्राष्ट्रिय मेयर फोरम सम्मेलनमा भाग लिनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य त्यसतर्फ प्रस्थान गर्नुभएको छ। यिनै गतिविधिसँग सुरुवात गरौँ आजका प्रस्तुतिहरू। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य अन्तर्राष्ट्रिय मेयर फोरम सम्मेलनमा भाग लिन इजरायल प्रस्थान गर्नुभएको छ। उहाँका साथ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा समेत सहभागी हुनुभएको छ। इजरायल प्रस्थान गर्नु अघि अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी, विभागीय प्रमुखहरू लगायत उच्च पदाधिकारीले विद्यासुन्दर शाक्यलाई विदाई गर्नुभएको थियो। दर्शकवृन्द, सूचनाको पहुँच आम नागरिकसम्म पुग्नुपर्छ। सरकारी निकायहरूले गरेका सूचना तल्लो तहसम्म पुग्नुपर्छ, आम नागरिकले जानकारी पाउनुपर्छ। यही उद्देश्यले नेपाल सरकारले सूचना आयोग पनि गठन गरेको छ। यही आयोगले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर महानगरपालिकामा निर्वाचित हुनुभएका जनप्रतिनिधि महिलाहरूलाई सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ।
राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले स्थानीय सरकारलाई सशक्त बनाउने प्रमुख आधार नै सूचनाको हकको प्रभावकारी कार्यान्वयन भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा निर्वाचित महिला जनप्रतिनिधिहरूका लागि शुक्रबार आयोजना गरिएको सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रममा प्रमुख सूचना आयुक्त बास्कोटाले यस्तो बताउनु भएको हो।
महानगरपालिकासँग छलफल गरेर वडा नम्बर 1 मा सुन चाँदीको मात्रै कारोबार हुने, वडा नम्बर 2 मा सबै हस्तकलाका सामग्री मात्रै बिक्री हुने, वडा नम्बर 3 मा फलफुल र तरकारी मात्रै हुने, वडा नम्बर 4 मा सबै चाहिँ तयारी पोसाक मात्रै बिक्री हुने, वडा नम्बर 5 मा स्कुल बोर्डिङहरू मात्रै हुने, वडा नम्बर 6 मा अस्पताल मात्रै हुने गरेर जोनिङ सिस्टम गर्न सक्यौँ भने बल्ल वडा वडाको पहिचान हुन्छ। सबै छरिएर बसेर के हुन्छ? यसको निमित्त उहाँ।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका आयुक्त किरण कुमार पोखरेलले संघीयता कार्यान्वयनको मुख्य जिम्मा स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिहरूको भएकाले सुव्यवस्थित शासन सञ्चालनका लागि सूचनामा सबैको पहुँच पुर्याउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो।
सङ्घीयता ठिक हो कि होइन भन्ने कुरा तपाईँहरूको काममा अब आधारित हुनेछ। तपाईँहरूले राम्रो काम गर्नुभयो, सङ्घीयता ठिक रहेछ, स्थानीय तहमा अधिकार ठिक हुनु ठिक रहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ठिक रहेछ भन्ने भए होइन, तपाईँहरूको काम चाहिँ ठिक भएन भने जनताले ओहो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि काम रहन्छ, यो चाहिँ सङ्घीयता पनि काम रहन्छ, स्थानीय तहलाई चाहिँ अधिकार दिनु त झनै काम रहन्छ भन्ने अवस्था आउँछ।
संविधानले महिलाहरूको समग्र वृत्ति विकासका साथै व्यवस्थापनका लागि प्रावधानहरूको व्यवस्था गरेको छ, तर लाभ के हुन् र कसरी लिन सकिन्छ भनी जागरुक बनाउने वातावरण नै सृजना गरेको छैन। संविधानले व्यवस्था गरेका सम्पूर्ण अधिकार कागजमा मात्र सीमित छन्। वास्तविक पीडित सुविधाको भोगबाट वञ्चित छ। जनस्तरमा आफ्ना अधिकार र कर्तव्यको सम्पूर्ण ज्ञान भए मात्र सामाजिक, आर्थिक तथा राजनैतिक पक्ष समृद्ध हुन्छ। कार्यक्रममा संविधानले महिलाका लागि व्यवस्था गरेका सुविधाहरूका बारे समेटिएको कार्यपत्र प्रस्तुत गर्दै सूचना आयुक्त यशोदा देवी तिमिल्सिनाले सशक्तिकरणका लागि सूचनामा धनी हुनुपर्ने धारणा राख्नु भएको थियो।
बिल गेट्स चाहिँ सुन चाँदी हिरा मोती लाएर त धनी भएन संसारको, अथवा बाको पैतृक सम्पत्तिले पनि धनी भएन। केले भन्दा सूचना बेचेर। बिल गेट्स त सुन्नु भएको छ नि होइन? जो सूचना अहिले 21औं शताब्दीको सबैभन्दा ठुलो हतियार, तपाईँलाई चाहिने चाहिँ नि जानकारीको मूल स्रोत सूचना हो। जति सूचनामा तपाईँ अपडेट हुनुभयो त्यति तपाईँ अब्बल हुनुहुन्छ। अब अधिकांश महिलाहरू, तपाईँको बारे मलाई थाहा छैन, महिलाहरू चाहिँ केमा जानकारी धेरै राख्ने भन्दा हिन्दी टेलिफिल्ममा जानकारी राख्ने।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले व्यक्तित्व विकासको प्रमुख आधार सूचना भएकाले प्रत्येक महिलाले सूचना क्षेत्रमा आफ्नो पहुँच बलियो बनाउनु पर्ने धारणा राख्दै महानगरपालिकालाई सूचना र प्रविधिका क्षेत्रमा नमुना महानगर बनाउन आफू सधैँ सक्रिय रहने बताउनु भएको थियो।
सबभन्दा पहिलो कुरा सूचना हो। पटक पटक मेरो मिडियामा तपाईहरुले आइरहेको देखिरहेछ। किन त भन्दाखेरि म सूचनाबाट बाहिर बस्न चाहन्न। पहिलो कुरा हामीलाई सूचना चाहिन्छ, त्यसपछि हामी काम गर्नलाई सजिलो हुन्छ।
त्यसैले भोलि तपाईँहरूलाई सोध्दै गर्दाखेरि अहिले भर्खरै हामीले कति सूचनाहरू थाहा पायौँ भनौँ त। तपाईँहरूले आज एक दिन बसेर भएन, अझ हामीलाई यसको चाहिँ अझ प्रभावकारी सूचनाहरू हामीलाई चाहियो भन्ने कुरा कमसेकम केही नभए पनि थोरै सूचनाहरू हामी महिलाहरूको निमित्त पाइयो नि त।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका निमित्त सचिव भुवनहरि अर्यालले सूचना क्षेत्रमा सबैको पहुँच वृद्धिका लागि जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो।
सुशासनको प्रवर्धन गर्नको लागि, सूचनाको हकको प्रवर्धन गर्नको लागि, हामीलाई चाहिँ गलत कामहरू हुन नपाओस् भन्नको लागि हरेक ठाउँबाट अब त्यसमा पनि जनप्रतिनिधिहरूको यहाँहरूको महत्त्वपूर्ण दायित्व हुन्छ भन्ने मलाई लाग्दछ। किनभने हरेक ठाउँमा ती कुराहरू पुग्छ, टोल टोलमा पुग्छ, वडा वडामा पुग्छ, कुना कुनामा पुग्छ, अनि त्यो सन्देश र घर घर परिवार परिवारमा पनि पुग्छ र सूचनाको हक हामीले त्यसको मद्दतले काम लिन सक्दाखेरिमा कुनै पनि गलतफहमी हुन पाउँदैन।
नागरिकका काम, कर्तव्य र अधिकारसँग सम्बन्धित सम्पूर्ण पक्षमा अब्बल जनप्रतिनिधि आजको आवश्यकता हो। जनप्रतिनिधिहरूले नागरिक स्तरसम्म यी सबै ज्ञानको प्रवाह गर्नु प्रमुख दायित्व हो। यसका लागि जनप्रतिनिधिहरू सम्पूर्ण कर्तव्य र अधिकारबारे पोख्त हुनु आवश्यक छ। कार्यक्रमको निष्कर्ष थियो।
दर्शकवृन्द, रुद्रमती अर्थात् धोबीखोला सरसफाई अभियानले 200 हप्ता पुरा गरेको छ। यसै सन्दर्भमा आज रुद्रमतीका 10 स्थानमा विशेष सरसफाई अभियान सम्पन्न गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
शनिबार रुद्रमती नदी सफाई अभियानको 200 हप्ता पूरा भएको छ। यस अवसरमा रुद्रमती नदीको मुहान बुढानीलकण्ठदेखि दोभान बुद्धनगरसम्मको क्षेत्रलाई 10 भागमा विभाजन गरी सफाई कार्य सम्पन्न गरियो। सफाईका क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्कीले नागरिकले फोहोर व्यवस्थापनमा दायित्व बोध नगरेसम्म नदीलाई सफा राख्न नसकिने बताउनु भएको थियो।
यसलाई चाहिँ हामीले हरेक क्षेत्रबाट काठमाडौँवासीहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट स्थानीय तहबाट स्वतःस्फूर्त रूपमा सफा गरिएन भने यो सरकारी निकायबाट मात्रै गर्दाखेरि केही हुँदैन। बागमती जस्ता ठुला नदीहरूमा चाहिँ अहिले चाहिँ यो आधुनिक युग आइसक्यो, यो फोहोर सफाइ गर्नलाई मेसिन ल्याउनुपर्छ, मेसिनद्वारा सफा गर्नुपर्छ भने मेसिन जान नसक्ने साना नदीहरूमा चाहिँ स्थानीय तह, जिल्ला स्तर, प्रान्तीय तह सबै मिलेर चाहिँ यसलाई स्वच्छ सफा हरा भरा राख्न सकेन भने हाम्रो बागमती सभ्यताको इतिहास गुमेर जान्छ।
महानगरपालिकाले घरभित्रको फोहोर व्यवस्थापनका लागि समयमै सवारी नपठाउँदा नागरिक नदीमा फोहोर मिसाउँछन् भन्ने जनगुनासो पश्चात हामीले काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख हरि कुँवरलाई प्रश्न गरेका थियौं। जनगुनासोको सम्बोधन कसरी हुन सक्छ?
फोहोरलाई व्यवस्थित तरिकाले राख्नुभयो भने, छुट्याएर कुहिने र नकुहिने गरेर छुट्याएर राख्नुभयो भने फोहोर आफैमा फोहोर होइन। त्यस कारणले पनि यो गुनासो गर्नुभन्दा पनि सबैले आफैले उत्पादन गरेको फोहोरलाई आफैले व्यवस्थापन गर्न जान्नु सिक्नु पर्यो। महानगरपालिकाले मात्रै हरेक दिन हरेकको घर घरबाट फोहोर निकालेर सम्भव छैन। कुनै पनि विकसित देशहरूमा पनि फोहोर लिने एउटा समय तालिका हुन्छ र त्यही अनुसार व्यवस्थापन गरेको हुन्छ।
नदी सफाईको सुरुवाती चरणदेखि नै सक्रिय रहेको नेपाल प्रहरीको टोलीका प्रहरी नायब उपरीक्षक अवधेश विष्टको नदी सफाई अभियान प्रतिको अनुभव यस्तो छ।
कुरो जनता सचेत, वरिपरिका जनता सबैजना वरिपरिका जनता नै सचेत नभइकन प्रहरीले, सशस्त्र प्रहरीले बागमती सरसफाइ को जुन अभियन्ताहरू उहाँहरू मात्र प्रत्येक हप्ता आएर त्यो सफा हुँदैन। सबैभन्दा ठुलो कुरो जनता सचेत, वरिपरिका जनता सबैजना सचेत भयो भने यो बागमती एकदम सफा भएर बग्छ।
लामो समयदेखि नदी सफाई अभियानमा स्थानीय, अभियन्तादेखि विभिन्न संघ संस्थाहरू सक्रिय छन्, तर पनि नदी सफा हुन किन नसकेको होला? हामीले सफाईमा सहभागी अभियन्ताहरूलाई सोधेका थियौं।
तपाईँले फोहोर मैलाको व्यवस्थापन कुरो गर्दा कन्स्ट्रक्सनको कार्यक्रम चाहिँ अलिक बढी चलेको हुनाले यहाँ ढल हाल्दैछ र यो बाटो पनि पिच हुँदै भएको कारणले अलिकति फोहोर जस्तो देखिएको हो होइन, तर हामी करिब करिब 90% फोहोर चाहिँ सफा गरिसकेको अवस्था छ।
मन सफा हुनुपर्छ। यहाँ नबुझ्ने कोही पनि छैनन्, बुझ्ने सबै छन्, बुझेर नै बुझपकाहरू हुनुहुन्छ। जति पनि फोहोरहरू छ नि, यो फोहोर कसैले गरेको होइन, हामी आफैले गरेका हौँ। यो फोहोर हाम्रो सटरबाट आएको, पसलबाट आएको, घरबाट आएको। त्यसैले के छ भने सफा मन हुनुपर्छ, के अरे will power हुनुपर्छ। सफा गर्छु भनेपछि सफा हुन्छ।
जबसम्म मान्छेले के भने फाल्छ भनेको को देख्ने मान्छेले त त्यसलाई समातेर के उ गर्नु पर्यो, सचेत गराउनु पर्यो कि तिमीले यहाँ चाहिँ यो गर्नु भएन, ल यो फोहोर फाल्यो, ल तिमी टिपो खल्तीमा राख जाऊ भनेर चाहिँ उ गर्नु पर्यो। भन्ने मतलब यी आदि तिनवटा कुरा चाहिँ अलिक छिटो भयो भने चाहिँ नि सायद चाहिँ नि नयाँ प्रविधि पनि चाहिँदैन हामीलाई।
मान्छेहरूको आफ्नो मनमा नआएसम्म सफा कहिले पनि भइँदैन। त्यसैले फर्स्टमा त मान्छेले आफू सफा गर्नुपर्छ भनेर आफ्नो त्यो भावना ल्याउनु पर्यो मनमा, त्यसै गरिकन सफा भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो भनेको चाहिँ हामीहरू आफै सचेत नभएर हो जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ नि। सबैले ढलेकै ठाउँमा मिसाइदिने होइन, अब अलिकति व्यवस्थित तरिकाले यसलाई मिलाउनु पर्ने जुन हो नि, मान्छेहरूमा अलिकति चेतनाको कमी जस्तो लाग्छ कि मलाई।
सुधार हुनुलाई अझै पनि हामीले लगभग फेरि केही सबैजना सक्रिय मिलेर सबैको यहाँको हाम्रो सङ्घ संस्था, यहाँको मान्छेहरू, बासिन्दाहरू, यहाँको सबै मिलेर गऱ्यो भने यो सफा हुने पक्कै मेरो विश्वास लिएको छु।
रुद्रमती नदी सफाईको 200 हप्ताका अवसरमा नदीको करिडोरमा रहेको फोहोर लगायत करिडोर छेउछाउका भित्तामा टाँसिएका प्रचार सामग्रीहरू समेत व्यवस्थापन गरिएको थियो। अहिले रुद्रमती नदी छेउको दायाँ र बायाँ दुवै भागमा ढल बिछ्याउने तथा करिडोर निर्माण र निर्माण सम्पन्न भएका करिडोरमा कालोपत्रे गर्ने कार्य समेत जारी छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आज कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।